नेपालको मध्य भागमा पर्ने एक सुन्दर जिल्ला हो लमजुङ। समुद्री सतहदेखि करिब 385 मिटरदेखि 8162 मिटर उचाइसम्म फैलिएर रहेको यस जिल्लाको कुल क्षेत्रफल 1692 वर्ग किलोमिटर रहेको छ। लमजुङलाई पूर्वमा चेपे नदीले गोर्खासँग छुट्टाएको छ भने पश्चिमतर्फ मादी नदीले कास्कीसँग छुट्टाएको छ। उत्तरतिर हिमाल पारीको जिल्ला मनाङ पर्दछ। दक्षिणमा रहेको तनहुँ जिल्ला भने लमजुङको सिमाना हो। लमजुङको झण्डै बीच भागबाट बग्ने मर्स्याङ्दी नदीले जिल्लालाई पूर्वी र पश्चिमी दुई भागमा छुट्टाएको छ। गाउँ सहरको कालिका मन्दिर, तुर्लुङकोटको तुर्लुङकाली, राइनासकोटको कोटेश्वर महादेव, कर्पुटारको ईशानेश्वर महादेव आदि यहाँका प्रसिद्ध धार्मिक महत्त्वका स्थलहरू हुन्। विभिन्न जात जातिले बसोबास गर्ने यहाँका बासिन्दाहरूको आआफ्नै किसिमको जातीय परम्परा रहेका छन्। ठाडो भाका, झ्याउरे, वालुन, घाटु, सेर्का नृत्य, कृष्ण चरित्र, सोरठी, चुड्का भजन आदि यहाँका मानिसको जातिगत पहिचान पनि हो। लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरबाट पश्चिमतर्फ पर्ने कर्पुटार विभिन्न कला संस्कृतिले धनी ठाउँ हो, जसको आफ्नै ऐतिहासिक महत्त्व पनि छ। परापूर्वकालमा खेत जोत्ने क्रममा हलोको फालीले शिवलिङ्गलाई कोट्याउन पुगेपछि तत्कालै लडेर हली र गोरु दुवैको मृत्यु भएपश्चात उक्त लिङ्गलाई ईशानेश्वर महादेवको रूपमा मान्न थालिएको हो। अत्यन्त ठूलो धार्मिक विश्वास बोकेको यस मन्दिरमा हरिबोधनी एकादशी, फागु पूर्णिमा तथा शिवरात्रिमा ठूलो मेला लाग्ने गर्दछ। शिवरात्रिको अवसरमा भने गाईको दुध चढाउने र बत्ती बाली भजन कीर्तनको साथमा रातभरि जागराम बस्ने चलन पनि छ। यस मन्दिरमा रहेको पुराना घन्टीहरू, उत्पत्तिकालमा मरेका साँडेको सिङ ऐतिहासिक वस्तुहरू हुन्। मन्दिर नजिक कुण्डमा रहेको नाग नागिनीको दर्शन पाउने भक्तजनहरूले आफूहरूलाई भाग्यमानी नै ठान्ने गर्दछन्। विभिन्न कला संस्कृतिले भरिपूर्ण यस क्षेत्रमा मनाइने विभिन्न लोक संस्कृतिहरूमध्ये ठाडो भाका पनि एक प्रमुख संस्कृति हो। आजभन्दा करिब 8 दशक अगाडिबाट लमजुङका देवबहादुर दुरा र पञ्चसुब्बा गुरुङबाट सुरुवात भएको ठाडो भाकालाई संरक्षण गर्नका लागि भेडीखर्के साइला अर्थात् दीर्घराज अधिकारीलाई साथमा लिई लमजुङ थानसिङ नेटाका समाजसेवी WO2 Dhanbahadur Gurung र देवी गुरुङ निरन्तर लागिरहनु भएको छ।
हाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चल्दै आएको लोकदोहोरीको प्रतिरूप पनि ठाडो भाकालाई मान्न सकिन्छ। लमजुङका लोक संस्कृतिका संरक्षकका रूपमा पनि चिनिने WO2 Dhanbahadur गुरुङले विक्रम सम्वत 2067 सालमा व्यक्तिगत तथा अन्य दाताको सहयोगमा रु 2 लाख बराबरको नगद सहयोग एक विशेष अवसरमा कर्पुटार ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समितिलाई हस्तान्तरण गर्नुभएको थियो। विभिन्न समय समयमा गरिने विभिन्न कार्यक्रमहरूमध्ये 2067 सालमा नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँ र हिमाल चुली कला साहित्य प्रतिष्ठान लमजुङको आयोजनामा शिवरात्रिमा छायाङ्कन गरिएको ठाडो भाकाको झलकहरू यहाँहरू सामु प्रस्तुत गर्दछौँ।
ठाडो भाका भनेको लोकगीतको सन्दर्भमा, लोकगीतलाई विकास गर्ने सन्दर्भमा पनि यो प्रारम्भिक चरणको मुख्य भाका हो भनेर भनिन्छ। त्यसैले यो ज्यादै महत्त्वपूर्ण भाकाको रूपमा लिइन्छ र यो अर्को भाका करपुटारे भाका पनि भनेर भन्ने गरिन्छ। यसका सन्दर्भमा यति संक्षिप्त रूपमा कुराकानी राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद आनन्द घिमिरेलाई। कहाँ गयो देवबहादुर दुरा, शून्य भयो कर्पुटार बजार। अब कर्पुटार बजार शून्य हुँदैन, किनभने यहाँ भेडीखर्के साइला जो ठाडो भाका शिरोमणि दीर्घराज अधिकारी र उत्तम गुरुङ फेरि कर्पुटारले पाएको छ। अब कर्पुटार शून्य हुँदैन, अब देवबहादुर दुराको अभाव चाहिँ खड्कँदैन। अब हामी बिस्तारै त्यो कार्यक्रमलाई सुरु गर्न अगाडि बढिरहेका छौँ र अब म माइक्रोफोन हाम्रा ठाडो भाका शिरोमणि दीर्घराज अधिकारीलाई म हस्तान्तरण गर्दछु। सबैले जोरदार ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ओ घामलाई लायो नानी इन्द्रपुरी सवाजुनाले गराना। माया वीरप्पालाई खाएको संजोगले गर्दा शङ्कर भोलानाथ र पार्वतीको दर्शन लिन आएको। हो पहिलाको चरण भनिको लाग्यो महादेवको शरण।
पर्छु हजुर माने महादेवकै शरण। शरण कर्पुटारमा आउँदा सबै भेट भई ठाडो भाका गाउँदा दायाँ बायाँ हाँस्दै सबलाई नजर लाउँदा मादल राउरो तानी गल्ती भएछ भने पक्कै रक्ष
भात खाने निजपुरे तल चुठानीको गोबर। माया भात टिप्ने कवै लमजुङको ईशानेश्वर महादेव भनी चर्चा गर्छन् सबै। वीरप्पालाई खाएको पार्वती गणेश पनि यहीँ वरिपरि भएको।
कागातो कतो दोसरी चरण भनी खेल्छु म त पार्वतीको उपर।
दायाँ र बायाँ मिदुङ र मिदुङ बग्यो माले चोलीको शिरबाट, शिरबाट।
माया
धोबी लुगा धुँदा ए मेरो हजुर तनहुँ जिल्लादेखि लमजुङ जिल्लासम्म आई हजुर हाम्रो भेटघाट हुँदा बादल बस्यो घेर, एउटा कुरा भन्न मलाई रहर लाग्यो हेर भन्दा फेरि पर्छ कि पिर बाधा, कि पिर बाधा,
माया।
पिर बाधा।
लागु रे बल्ल टाढाको माया भेट भयो बल्ल राम्रो राख वचन। माया। वीरपाललाई खाएको म त नित्य खाएको यो ईशानेश्वर महादेव कसैले थपना गरेको होइन, आफै उत्पन्न भएको। हो वीरपाललाई खाएको यो ठाडो भाका पनि देवबहादुर पञ्च सुबैदेखि उत्पन्न भएको। खुलीमाथि प्यारे भन्दै जाउँ क्यारे देवबहादुरको रचना।
हेर्नुहोस् न हजुर माथि माथि बग्यो बगाउँदै के गरो, के गरो,
माया।
के गरो, के गरो। बर्बाद छ डाको साँच्चै मेरो हजुर देवबहादुर दुरा र पञ्चसुब्बा गुरुङले रचना गरेको ठाउँमा के होला कि भन्ने आशा बोकेर म आएको। बादल बस्यो घेर गुरुङ दुराको ठाउँमा गुरुङ दुराकै दर्शन पाउँछु कि भन्ने आशा गरेको थिएँ र बाहुन पो भेट्यो के गरो।
हो ठाडो भाका गाउँछु हितको माया लाउँछु भनी जुन मैले साँचेको। माया। हे मेरो साली अचेल धेरै टाठी भएछौ, आउँदा आउँदै बाहुन भेट्यौ भाग्यमानी रहेछौ। हलापे होइन पाइलाको छाप मेटिएको छैन देवबहादुर नाचेको। माया।
खोला सुकी जाने बालुवाले सोसेर सोसेर
माया
सोसेर सोसेर। कुरा मिलोस् भर्स बोले मैले हजुर, यो कुरा ठिकै हो भने भनिदिनुहोस् न दर्शक। बादल बस्यो घेर अन्याय भएको छ कि छैन होला हेर, दुराको भाग बाहुनले खोसेर खोसेर।
हो गुरु मेरो थोथो थोथो भए पनि साली 22 बाली जोतो अझै लाउँछ बाली चार। माया वीरपनलाई खाएको हुन त हो नि, जो गुरुङले गाउने ठाडो भाका बाहुनले गाए भने मलाई कस्तो कस्तो लाग्यो। लागो रे गल्ला गुर्सिनी नानी आयो र पो बल्ला बाहुनको राख्यौ सार।
सुनकासी गजुर कति दिन्छौ हजुर यो रमाइलो मेलामा, रमाइलो मेलामा, मेलामा, मेलामा। दिन गनी गनी उमेर हुन्जेल हजुर गुरुङ दुराको भाग खोसेर गर्नु चयन गर्नुभयो तनी। अक्षरलाई लेखी हेर्नु सबदेखि तरकारी सिउले जसको भाग हो उसलाई हाँसी दिनुहोस्, तिमीले काशी जाने बेलामा बेलामा।
हो भुदुन त फुल्यो फुल्यो साली भोटी किन फुलेको।
किन भुलेको
माया
भुलेको किन भुलेको।
दाम पैसा गन्छ सुना न सुनाइ बसेको भन्छ बुढापाकाहरू गौरो गुरेदेखि हात्तीलाई पनि ढाप मार्न सकिन्छ भन्छ। अहिलेको साउन यत्रो वर्ष कन्ने बस्यौ फेला पार्यौ बाहुन तेरो भाग्य फुल्यो।
बादल बस्यो घेर पुजारीको पद पाउँछन् मेरा ढुङ्गा माटो सिँगारनीले, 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 माटो सिँगारनीले। हरे राम राम तनहुँदेखि हजुर लमजुङ जिल्लासम्म आउँदा कति पर्यो धामा। बादल बस्यो घेर गर्नु पापै गर्यो भन्नुहोस् दर्शक हेर, मेरो साइत बिगार्नेले, बिगार्नेले।
कर्पुटार महादेवको वरिपरि परल पनि छैन यदि निकै पाहुनालाई। माया तरकारी लौका जाउली मानी चौका खटेखाउली चौका छोरो राम्रो बाणा सुरको छोरी राम्रो गौका संजोकाले फेला पार्यौ नानी पर्न गइछ मौका। दाम पैसा गन्छ पाका पुरानाहरू दुःखको दुःख गरेदेखि फल पाइन्छ भन्छ। हो मकैलाई कनी यत्रो लामो बाटो तनुदेखि दुःख गरेर आइथ्यौ र पो नानी फेला पार्यौ बाहुनालाई।
बादल बस्यो घेर थिचो र मिचो गरेको हेर बाहुनले धेरै भयो, उनले धेरै भयो,
माया
धेरै भयो, धेरै भयो। के बोलौँ धेर बसे हुन्छ बेर, धेरै बोले हजुर जान्छ रे भन्छन् कुरा पनि खेर। तरकारी सिउँडो गुरुङ र दुरा मिली अब त्यो भाग खोज्ने भयो तिम्रो भोलिदेखि हेरेको हेरे हो, हजुर हेरे हो।
मगराले भन्छ नानी याना सुपैरानी गुरुङले छैलीको। माया जाला गुरुङले हरनीमा तैचा काँचो पाते कैचा समयको फल यस्तो हुँदो रहेछ। खुजीमाथि ब्यारे पहिले हाम्रा जिजु बाजेहरूले यो दुरा यो गुरुङ यो मगर यो कामी दमाई भनी छुट्याउँथे क्यारे। दाम पैसा गन्छन् अहिलेका नेताहरू, हुन त आफू चोखो भन्छन् भन्दाखेरि एका समान भन्छन्। जो ध्यानी होला त्यसैले होला फलाम खायो कहिले यतिखेर अहिले। हो मकैलाई कनिसाली जनजाति पनि अब स्वर्ग जाने भो।
बहरवा छोडाको कस्तो इच्छा लाको ठाडो भाका गाउन
माया जाला टाढो
गाउन। बादल बस्यो घेर ए मेरो हजुर साँच्चै हो नि कुरा, जनजाति पनि स्वर्ग जाने भइसक्यो नि हेर। मादल राम्रो त नि जनजाति त स्वर्ग जान्छन् अनि नर्क पस्छन् बाहुन।
राजा जतनमा देख्यो पारी वनमा दौसीले पारेको। माया जाला।
बन्धु बारानाले गुर्जाले माले त्यही घाटको बजारमा जाँदा जबल सबल गर्दा उल्टो कुरा बोले पनि सपार्नु बाबु भन्नुहुन्थ्यो बाले। एक राते दही त्यसै भएर तिमीले जे भने पनि रिसाउँदिन नै। ना मेरो खरे उल्टो कुरा नबोल नानी बाहुन नर्क जाने अरे। ओ दमै मेरो धनेशाली यो बाहुन लर्केको नर्क गयो भने तिमी कसको साथ जाने हो?
के होला कुनी दुनियाँलाई पनि गरिबलाई रुवाएर कुरा छल्ने न्युले बाहुन नर्क गए तिमी कहाँ जान्छौ भने नसोध न तिमीले। बादल बस्यो घेर यो गुर्सेनी त स्वर्गै जान्छु नि हेर बाहुनलाई सुकुटी र तिन पाले खुवाएर।
नाकमा लाउने फुली तिन नेपाललाई डुली मैले सुपारी रोजेको। वीरपनलाई खाएको 1990 सालमा मेरो जन्म भएको। 9 वर्षदेखि झर झर कवि भई लौनु तनहुँ गोर्खा कास्की सारा डुलिरहेको। हलापी ऐना अहिलेसम्म कुखुरा रौसी भनी मेरो मुख परेको नि छैन। दाम पैसा गन्छ सुन न सुन यो बस्याको भन्छ मेरो साली परानी यो बेलामा रौसी खुवाउँछु भन्छ। मकैलाई कनी स्वर्ग जाउँला भने ओ फलाउ खायो खैले आफू जस्तै अहिले मलाई बनाउन खोजेको।
सुनखाची गजुर हिँड्नु हिँड्यो हजुर कर्मको खेलामा खेलामा। यति कुरा जान सुन मेरो हजुर, कुरा छल्नको लागि अब हजुरले जेसुकै नै भन्नुहोस्। बादल बस्यो घेर अन्तिममा त पर्यौ नि हेर गुर्सिनी खेलामा।
6 महिनासम्म किन सुतिरहेको रे यो कुम्भकर्ण?
माथि कलाई रेखदिनी रलाई सतयुगको झुलो चर्म कलियुगको सलाई अञ्जनीको पुत्र वीर हनुमानले लङ्का दियो जलाई। हे परानी साउ जस्तो तिमीलाई पानी प्यासा उस्तै माया मलाई। कौमाथि कलाई गुर्सिनीको फन्दनमा परे पनि फिकर छैन मलाई। धोध्यानी धोता यस्तो दुरिनी गुर्सिनीको त कति गरे नारायण।
फलाम खायो खैले भन्नै पर्यो मैले आफ्नो जातै जनाउँछु, जातै जनाउँछु। कुरा मिलोस् भर्छ हाँसीमा हाँसी हेरिदिनुहोस् दर्शक। फलाम खायो खैले मौका पाए हजुर अबदेखि हेर्नुहोस् न मैले यो बाहुनलाई भोलिदेखि बोलाउने बनाउँछु, बनाउँछु।
दाम पैसा गन्छु 70 सालको साली एउटा गीता भन्छु गाई चरेको पाखामा। माया कौमाथि कसलाई रेखदिने रलाई सतयुगको झुलो चौमा कलियुगको सलाई अञ्जनीको पुत्र वीर हनुमानले लङ्का दियो जलाई। यसरी तिमीलाई भन्दा यति माया लगाइरहन्छ मलाई। मकैलाई कनी नहुने कुरा मैले के गर्ने र तनी। अरानी ताछु मेरो साली परानीलाई राखिदिन लाछु महादेवको काकामा।
मादल राम्रो पनि छोडिदिन्छु नानी महादेवको काखमा भनिदिए पनि परेमा त पिरैमा।
माया
जन्तै लाउन बेरी मेरो हजुर म त महादेवको काखमा बस्न पाएँ भने मखै परी बसिरहँदाखेरि तरकारी न्युरो मलाई छोडी जाँदाखेरि बास पर्ने हो कि मेरो हजुर तिम्रो मिदुङको तिरैमा।
फलामे ताई श्रीकृष्ण गोसाली ईश्वर सय गाई ल्याउने र लाने गो। मकैलाई कनी मिदिउको तिनमा बस्नु परे पनि मलाई के भयो र तनी। राजा दुर्योधन सोच बुझा मनमा धोबेनी धोयो महादेवको पनि नजिक हुने भयो।
धोब्यानी धोला कहिले काहीँ महादेवको नजिकमा आउँदा तिमी पनि भेट हुन्छ होला। धोब्यानी धोला जमाना हेर्दा यो कली किन उम्लेको होला। धोब्यानी धुन्थ्यो हेर्दा हेर्दै मनुष्यको त तीन चावडी हुन्थ्यो। मकैलाई कनी महादेवको पनि आवाज दुईटा हुने।
मादल राम्रो तनी मौका पायो भने के के खान्छ तनी बाहुनको छोरा।
धोब्यानी धर संसार बार धोबी लुगा धुँदैन। पाक्याको म्याउ जाँड खान्न रौसी खान्न कुखुरा खान्न भनेको ऐनै सुनिनौ कि क्या हो? यो संसार धान्छ बाहुनको छोरो दुध र भात खान्छ। बाजा बज्यो धेरै भातसित फेरि दुध नभई हुँदैन।
कस्तो लाग्यो भने मागी मागी खाने दुध मात्रै चतुर बाहुन माया चतुर बाहुन चतुर। मादल राम्रो तनी मेरो हजुर हाँसी हेर अनि विचार गर पनि। तरकारी सिउले शिवरात्रिको दिनमा माग्यो भने तिमीले पक्कै पनि पाउँछौ 20 भङ धतुरा।
तमाङको सुरमा सुरती गयो नानी चुमनापुरमा खाना पर्यो कहीँ नानी। वीरपनलाई का छ आजको इष्टमित्रहरू हेर कस्तो जमाइरहेछ। असुराली पात कति भनौँ बात दहीको ठेकी हाम्रो भनेदेखि त्यति बस्ने ठाउँ छैन नि।
हिमालय चुले पल्लोपट्टि घामैलाई यो घामैलो यो घामैलो।
सुनकाटी गजुर दुनियाँको माझ बसिकन पनि हेर्नुहोस् मेरो हजुर। तरकारी सिउने हाम्रो त बस्ने टाइम छैन भने तिरस्कार नगर्नु है तिमीले। बादल बस्यो घेरा बसेको समयमा त हेर गरिदिउँ न रमाइलो। रातोमा झन्डा फहराउँछ हेर उँधो जाने रे लामा माया बेलामा जाने रे। कुरा बुझ्नुहोस् वर्ष कस्तो कुरा आज सुन्नु पर्यो हेर फाँसी दिनुहोस् दर्शक। दाम पैसालाई गन्छ कठैनी बर जति बेला भए पनि रमाइलो गर्ने मेरो रहर छैन र भन्छ धर्म गर्ने बेला।
सुन्तलाको दाना भइछ साली खाना पुरानो बोटामा। पुरानो बोटामा। दाम पैसा गन्छ सुन न सुन यो बस्याको पन्छ। के सोचेको होला मेरो साली परानी त धर्म गर्ने बेला पो भन्छ। मकैलाई कनी धर्म गर्न आएको होइन त नि महादेवको मोठा।
मनको पाप धुनी को होला र कुनी यो कलीमा सजना सजना माया सजना हजुर सजना। काँचो पातलाई कयो ए मेरो हजुर यो मन्दिरमा म त महादेवको मठमा धर्म गर्न आएको हो भन्ने हाँसी मर्जी भयो। काँचो पातलाई कहे साँच्चै नै तिमी धर्म गर्न आएको हो आएको नै भए गाउन शिव भजन भजन।
सिरानीलाई तग्यो साली फागुनको पनि 15 गइसक्यो मैले काँचुली फेरेको। मकैलाई कहनी यो साली परानीले के भनेको होला, शिव भजन भनेको यही होइन त नि। घर मेरो कुन छ धोबी लुगा धुन्छ, यो आत्माले जे आँटे त्यही पनि हुन्छ। फलौ खायो कहिले बिहानै उठे मादिमा गई नुहाइ धुवाइ गरी शङ्कर भोलानाथलाई पार्वतीलाई गणेशलाई धुच्च राए पहिले गाई मेरो लसी अनि फेरि पछि सालीलाई हेरेको।
तिमी आफ्नो संस्कार धाने छौ र, संस्कार धाने छौ र। धाने छौ र, धाने छौ र। मनले के के ठान्छौ ए मेरो हजुर, अस्ति भर्खर मैले जनै फेरेको हुँ भन्छौ। फलाम खायो खैले जता गए पनि जहाँ भेटे पनि यही ठाडो भाका गाइराखेको देख्छु नि त मैले। तरकारी सिमी ठाडो भाका मात्रै गाइहिन्छौ, तिमी जनै फुक्न जाने छौ र, फुक्न जाने छौ र।
भैँसी मेरो काली आज भयो साली महादेवको पाहुन। दाम पैसा गन्छ सुना न सुना यो बस्याको फन्छ। मेरो साली परानी त ठाडो भएका गाउने मान्छेले जनै फेर्न जान्न त पो भन्छ। धोबेनी धोला के भनेको होला, सिसाको गोली साली अचकाला भोलि। अहिलेको साउन देश धान्ने बाहुन, पुजारी बाहुन, खाल धान्ने बाहुन।
माया।
खाल धान्ने बाहुन।
ठाडो भाकाको उज्जवल नक्षत्रको रूपमा देखिनुभएका दुवैलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान गर्नका लागि नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य डाक्टर बेन्जु शर्मा र बोध राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। होला तेरो यसै माया जाल कदर पत्र देवबहादुर दुरा र पञ्चसुब्बा गुरुङ लमजुङ करापुटाद्वाराले सिर्जित ठाडो भाकालाई विक्रम सम्वत 2018 सालदेखि निरन्तर रूपमा आफ्नो स्वर तथा शब्दका माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म जीवन्त पारिराख्न गर्नुभएको अथक योगदानका खातिर तपाईँ श्री शिरोमणि कवि लोकगायक भेडीखर्के साइला दीर्घराज अधिकारीलाई उच्च सम्मानका साथ यो कदरपत्र प्रदान गर्दै भविष्यमा पनि निरन्तर रूपमा लागि पर्ने अपेक्षा सहित उज्जवल भविष्यको कामना गर्दछौँ। सहयोगको रूपमा लोकराज गुरुङ, WOT Dhanbahadur Gurung, मिति 2067 फागुन 18 शिवरात्रि। प्राज्ञ सदस्य नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य डाक्टर बेन्जु शर्मा र बोध राणालाई संयुक्त रूपमा उहाँलाई यो सम्मान पत्र दिइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। अब दोसल्ला उडाइदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। अर्को स्रष्टा ठाडो भाकाको उज्जवल नक्षत्रको रूपमा रहनुभएका उत्तम गुरुङ, बन्दीपुर तनहुँ निवासी उत्तम गुरुङलाई पनि सम्मान गरिदिनका निमित्त म प्राज्ञ सदस्यद्वारा हार्दिक अनुरोध गर्दछु। दोसल्ला उडाएर सम्मान गरिदिनका निमित्त म अनुरोध गर्दछु।
ठाडो भाका गाउँदा ईशानेश्वर महादेवको मन्दिरमा आउँदा दर्शन पाए मामाको, पाए मामाको। माया मामाको, पाए मामाको। कुरा मिलो वर्ष सुनिदिनुहोस् न दर्शक, धोबी लुगा धुँदा धेरै वर्षपछि मेरो मामासँग आज भेट हुँदा माछी खाने ओलाई अभागिनी यो टुहुरी दुखी भनी मलाई याद आयो आमाको, आमाको
माया जाला याद आयो मामाका।
माया आमाको।
सीताले तापुर सिंह करे जाला कामे तापुङ घामैलो। भन्छ र यसै माया जाला घामै तापुङ घामैलो तापुङ घामैलो। घर त मेरो नेता जमेसो सन्जोले गर्दाखेरि हेर भान्जी युकेबाट आज शिवरात्रिको दिनमा भयो त नि भेट। धरती धस्यो धर्म खालाई बस्यो गरम भान्जी रमाइलो। भन्छ र यसै माया जाला गरम भान्जी रमाइलो।
तरकारी तामा हुन्छ हजुर मामा, रमाइलो गरौँला मेलामा मेलामा
भन्छ र यसै माया जाला गरौँला मेलामा मेला।
माया मेलामा मेलामा। सुपारी सस्तो ए मेरो हजुर, कर्म पनि कस्तो, दुनियाँले हेला गरी फालेको काठै जस्तो। तरकारी तामा आमा पनि मैले गुमाएँ, आउनु भएन मामा दुःखको बेलामा।
भन्छ र यसै माया जाला दुःखको बेलैमा। अरूमा चरिया सैमा जानु मान कहिले चरी कुकरी। भन्छ र यसै माया जाला कहिले चरी कुकरी करे कुकरी। गैरी जङ्गल तर त यो रुखको पत्ता पनि बुढा भएपछि अवश्य नझर्छ। धोब्यानी धोला संसार यस्तै होला बसनानी ढुकरी। भन्छ र यसै माया जाला बसनानी ढुकरी।
धर्मको बाटो लिन शिवरात्रिको दिन महादेवलाई दुध र बत्ती चढाउँछु, बत्ती चढाउँछु,
भन्छ र यसै माया जाला
चढाउँछु, बत्ती चढाउँछु। काँचो भातलाई कयो जे हुनु भयो ए मेरो हजुर, अहिलेको शिवरात्रि त हाँस खेलामै गयो। बहर भात छोदाउँछु अर्को साल त मेरो मामाको छोरासँग जोडी भई आउँछु, तिमीलाई मन्त्र पढाउँछु।
यसै माया जाला तिमीलाई
लाग्यो थकाइ लेखालीको खेतीपाती कोदो र मकै कछारेको घैया घैया। गाउँको रानी कहाँ छ मामाको छोरा सित नाच्छु भन्दा कति खुसी भएको छ। हलापी ऐना आउँछ सालासम्म म करा पो आउन सक्ने हो कि होइन, त्यही पनि ईश्वरले राख्ने हो कि होइन। माथि प्यारे तिम्रो मामाको छोरा सोल्टी पर्छ क्यारे नाचा साली थैया थैया।
फलाम खायो खैले जे भए नि मैले मनमा दया लिउला नि, दया लिउला नि। बर्बाछलाई लाउँदा मामाको छोरा अनि म सोल्टी सोल्टिनी भनी जोडी भई यो मन्दिरमा आउँदा मादल राम्रो छ नि तिमीले मन्त्र राम्रै पढ्यौ भने बाहुनको दान दिउला नि।
ओ बरिदानै पाप मैले देउबहादुर दुराको जन्म लिया भए। काले उखु पेला आउँदो शिवरात्रिमा तिम्रो सोल्टी ल्याइ यहाँ पुगे जरी खेल। गाउँ मेरो धनी आउन सके भने म भइदिउँला पाहुन।
कुरा मिल्यो कुरा मिलोस् भर्सक सुनिदिनुहोस् न दर्शक अर्को साल नि आउने हो, आउने भयो। सोच्नै पर्यो मैले भनिदिन्छु अहिले यस्तै हुन्छ हजुर कुरा फुत्किन्छ मुखबाट हेर्नुहोस् न कहिले कहिले। बादल बस्यो घेर बाहुनको दान दिन्छु भनी कबुल गरे हेर। घाँसै काटौँ खरू आजै भन्नुहोस् बरु दौरा सुरुवाल लगाउँछ कि कछाड भोटो लगाउने हो, लगाउने हो।
पाकेको कटर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चलायो मोटर। पूर्व मेचीदेखि पश्चिमसम्म चलायो मोटर मूल बाटो खनेर। हल होइन हेचारी महिना अहिले भन्ने होइन, बेला भएको छैन। मकैलाई कनी उतिखेर आउला नानी मनी शिव शर्मा बने।
बादल बस्यो घेर बुढेसकालमा हेर कस्तो होला बाहुनको मन्तर मन्तर। कुनी के के ठान्यो शिव शर्मा बनी मौकामा चौका हान आउँछु भन्यो। तरकारी सिमी शिव शर्मा बन्नु खोज्दा तिमी बादल बस्यो घेर कठै गर हेर बन्लौ फेरि जालन्धर फेरि जालन्धर।
पर्वतेले भन्छ नानी काटेको दाउ, हो पर्वतेले भन्छ नानी काटेको दाउरा, नेउरेले भन्छ भैँसी मेरो चम्रा महादेवको मुखको सानो बसी ऐसा र तैसा नगरी सालीलाई कति भनिरहँ र। जाउ नदी तर्ला भए धाने छर्ला भोलि बिदा हुने बेलामा पनि महादेवको सानो एकछिन निसै उभिन पर्ला। राजा दुर्योधनले सोच्छ नानी मनले अब बिदा हुने कि।
ठाडो भाका शिरोमणि भेडीखर्के साइला दीर्घराज अधिकारीलाई खादा लगाएर सम्मान गरिदिनु हुनका लागि म यस श्रीमद् भागवत सप्ताह महायज्ञका मूल पण्डित दीपक सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समितिका अध्यक्षज्यूले फुल दिएर स्वागत गरिदिनका निम्ति म अनुरोध गर्दछु। यसरी नै ठाडो भाकाकै उत्कृष्ट गायिका उज्जवल नक्षत्र तनहुँ बन्दीपुर निवासी उत्तम गुरुङ छोटो समयको खबरमा पनि यहाँ आएर हामीलाई एउटा हार्दिकता समेत दिनुभयो र उहाँ निरन्तर यस साधनामा लाग्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनका निमित्त म पण्डित दीपक सापकोटाज्यूलाई अनुरोध गर्दछु। गौमाया गुरुङज्यूलाई पनि सम्मान गरिदिनका निमित्त म अनुरोध गर्दछु। गौमाया गुरुङ, काशीदेवी गुरुङलाई पनि सम्मान गरिदिन अनुरोध गर्दछु। त्यस्तै लक्ष्मी गुरुङ, त्यस्तै धनबहादुर गुरुङलाई पनि सम्मान गरिदिनका निमित्त अनुरोध गर्दछु। उहाँ यही ठाडो भाकाका लागि भन्दै निरन्तर चिन्तनशील बेलायतबाट यही कार्यक्रमका लागि भनेर उहाँ आउनुभएको विशेष चाहनाका साथ। त्यसैले त्यस्तै देवी गुरुङ, सम्मान व्यक्त गरिदिन म अनुरोध गर्दछु। उहाँ ठाडो भाका भनेपछि निरन्तर व्यवस्थापनदेखि लिएर सम्पूर्ण कुरामा खट्नु भएको छ। स्रष्टा र सर्जकहरूलाई हामीले एउटा भावना मात्रै दिन सकेका छौँ, अरू केही दिन सकेका छैनौँ। यसका निमित्त आयोजक कमिटीको तर्फबाट यही भावनालाई महत्त्वपूर्ण रूपले स्वीकार गरिदिन अनुरोध गर्दछौँ। शेरबहादुर गुरुङज्यूलाई पनि सम्मान गरिदिन अनुरोध गर्दछु। मिनबहादुर गुरुङलाई पनि सम्मान गरिदिन अनुरोध गर्दछु। सम्मानको कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ।
ओ सुन्तलाको दाना नानी भइसकेछ खाना पुरानो भोटमा। बग्याको पानी खाउला छानी छानी, संजोगले गर्दा तिमी हामी पनि भेट भयौँ नानी। सिमाली बार यो कर पुटार महादेवको मठमा।
बहर बाछोदाको तनहुँदेखि लमजुङसम्मको कस्तो पाए शिवजीको दर्शन। तोडी छिनमा भन्नै पर्यो हजुर यो मनको कुरा भेट भएको दिनमा। के सोचेको थिएँ मैले के हुन गयो अहिले यस्तै हुने रहेछ भन्नुहोस् हजुर मलाई कहिले कहिले। बादल बस्यो घेर शिवजीले मलाई यस्तै दियो हेर जता हेरे पनि बाहुन देख्ने बरेदान।
ओ कोटेरी चरीले गुण लायो नानी उरालु के रहेछ। रामको रानी कहाँ छ परानी साली, अहिलेसम्म कनै बस्यौ तिम्रो दमालीको छोरा भर्ती हुन गएको छ। बरबाद दाइयो गैरी के साइयो संजोगले गर्दा महादेव र पार्वतीको सामान्य आयो। तोरीको तेला ठोरीको रेला संजोगले गर्दा फागुन यो लगानको बेला। ओ रामको रानी कहाँ छ हाम्रो मूल पुरेतले प्रवचन गरिरहनु भएको छ। पान खानु ताजा मौका पर्यो आज गरौँ कि त स्वयम्बर।
अब बिदा लिन्छु बाटो समाइन्छु म त भए तरखार।
आउनुहोस्
तरकारी सिउले पिर्न मान तिमीले जोडी
पाथी र हो पाथी पाथी दुध र सय दिने क्यानो र ध्यान गाई। माया देवबहादुर दुरा पञ्चखालको पुरा 16 वर्ष उमेरमा मणिगुन्न थिएँ, अहिले पो बुढो भएर भने जस्तो कुरा। हलापी ऐना हेचरी मैना तिमीभन्दा 3 वर्ष गाउँछ, उनले पनि नगाएको होइन। छोरीको तेला छोरीको रेला यतिखेर स्वर्ग जाने बेला नभन भई बिचरालाई।
परी पर मिदु परी पर माझी माझैमा कर। मैदानी तालमा 93 बरिसाको म त बसिहाले खालमा कसो भनौँ पर।
ओ सर सर कामी दाईको घर फलामे रहेछ ताई। दाम पैसा गन्छ सुन नसुन यो बस्याको भन्छ कोही नै मै पो भन्छ। जौनाजी तर्यो ठेसी दिन पर्यो तनुको नानीलाई।
थालैमा भरि आछि त पछि पछि जनाजीलाई परे साना। मादलुलाई तनी सारी खाएर पाल्नु भएको छ भनी भोटे राजा दिनमा सुराजीको दिनमा दिनाको दरिए साना।
मिल्यौ खोला दुवाली त भोटे रहेछ परे माछा मारौँ कता। अरनीमा तैछ 93 वर्षको मान्छे पनि आउन सक्नु भएछ महादेवको शब्द।
लाउनलाई टन्ट पकम बरु नयाँ। माथि तलाई रेप्दिने रलाई भेडीखर्के आछ भनी 93 वर्षको बुढीमाउली लड्दै पढ्दै आउनुभएछ, खुसी लाग्यो मलाई। दोकानको चिनी अब भोगो 93 वर्षकोलाई कति दुःख दिने, म कैलाई पनि जे भए पनि यतै लाउँछु माया।
बदरे भोरी खोजेर पाइना हो खाजी खयारा। रसी पानी पैनी सुन सुन दिदी बहिनी बदनादी खोला बसेको दाजुभाइले पनि बुझाउनु होला। पदनादी खोला आयो कर्पुटारै भोरी गुरु मगर छैन र होला बाहुन मात्रै तयार।
म कैलाई पनि संजोगले गर्दा आज भयो त नि कर्पुटारमा पाहुना। वीरप्पालाई खाएको 93 वर्षको आमाले के भनिरहेको, हे माया गुण्न बाहुनाको छोरालाई हेला गर्न हुन्न। राजा दुर्योधनले बुझ चाहिँ मनले, ओ राष्ट्र धान्ने बाहुन पूजारी बाहुन खाल धान्ने बाहुन।
भैँसी गाबु भन्यो भनेर दुःख मान्दा नमान्नु बाबु। बैदानी तालमा यो धर्म खालमा बाहुनले त भएन।
धोब्यानी धर शनि साराई बार धोबी लुगा धुँदैन। औमती कलाई हेर्दिने रलाई सत्ययुगको चुलो चल्न कलियुगको सलाई अञ्जनीको पुत्र वीर हनुमानले लङ्का दियो जलाई। ओहो दुरा गुरुङ बिना सके रहर थिन मलाई। आहा म कैलाई कनी के गर्थ्यौ त नि जतिखेर पनि बाहुन नभई हुँदैन।
गयारी खेता मूल पानी बगुवा। सिम्पादे तिमीले कठैबाट तनुगे बहिनी होला आँखामा छारो हालेर तिमीले बैदानी तालमा यो धर्म खालमा तिमी हुन्छ गो।
ओ मगा मगा बासा नै चल्यो मन्सुली भन्ने धाम। भन्छ र यसै माया जाला। उखरी गोभाले बन्धु बाह्र नाले गोरु झाले माले कोइठामा रङ्ग गर्न जाँदा अर्को ननिसिकन खान नछोड्नु बाबु भन्नुभएको थियो बाले। खोजीमाथि प्यारे कोही तक्रिएदेखि छोडिदिन्थे क्यारे। दहीको ठेकी एउटा बाहुनदेखि ओ जो भने गोरु गुरुसेनीहरू गर्न लाछन् आनन्द।
नवानी ताता 93 वर्षको म बालक म त सीता काटी गोली आज भोलि जोबनाको कङ्गला। धोबी लुगा धुन्थ्यौ बाबु तिमीले त पिठी खोलामा नुन छर्यो भन्थ्यौ। धाउने तरी धायो कसरी आयो पिठी खोला जङ्गला।
ए माया सानो छानेर खानु मिल्यौको पानीलाई। जाउनु नदी चर्चा घैया धान छर्छ, दुनियाँको कर्का मर्का पनि बुझिदिनु पर्छ। वीरपानलाई खाएको एउटा मात्रै भन्ने भनेको त 93को बुढी आमा कति गोरो लाग्यो। बाजा बज्यो धेरै नुनको सुनको कुरा छोडिदिउँ यतिखेरी। मकैलाई कनी साह्रै बिलम्ब भयो अरे तनी तनुको नानीलाई। मेरो खरे 1700 फाटमा गाउँ खायो अरे जोबाने गोरुले। रामको रानी कहाँ छ के गरौँ र त अनि कसैलाई कर्का मर्को कस्तो पर्ने रहेछ साह्रै बिलम्ब भएको छ। अचार खाने पिना 3 दिन बसे पनि मलाई केही फिकर थिएन। आहा बिहानी धोला जे भए पनि सन्त गरी बिदाबाजी गरिदिन होला। एकालु राउने महादेवको सामुने आयोजकहरूले।
ल म कसो गरौँ शरण पर्छु म त आयोजकहरू बिदा हुने बेलामा। हजुरहरूको मायालाई त मैले मनभित्र लान्छु, के गर्नु त नि दुःख पाएँ हजुर बिदा भई अब घरतिर जान्छु। मादल राम्रो त नि म गए पनि जति फुर्ती लाउने यो बुढो गाउनु पर्ने भयो बुढी गुर्सिनीकै फेलामा।
मर्स्याङ्दीको पानीले हुर्किएकोमा लमजुङेको मायाले फुर्किएकोमा, मर्स्याङ्दीको पानीले हुर्किएकोमा लमजुङेको मायाले फुर्किए, ओ लमजुङेको मायाले फुर्किएकोमा। हे भोलि टार्छ कर्पूर टार्छ मेरै सेरो फेरो, लाग्छ मलाई यो ठाउँ त कर्म घर हो मेरो। जान्छ भोलि टार्छ मेरै सेरो फेरो, लाग्छ मलाई यो ठाउँ त कर्म घर हो मेरो। मर्स्याङ्दीको पानीले हुर्किएकोमा लमजुङेको मायाले फुर्किएकोमा, मर्स्याङ्दीको पानीले हुर्किएकोमा लमजुङेको मायाले फुर्किएको, ओ लमजुङेको मायाले फुर्किएकोमा। हे यही ठाउँमा बसौँ बसौँ मेरो मनमा लाग्छ, कस्तो कस्तो आज मेरो मनै भीमल भएको छ। यही ठाउँमा बसौँ बसौँ मेरो मनमा लाग्छ, कस्तो कस्तो मनै भीमल मलाई आज भएको छ। मर्स्याङ्दीको पानीले हुर्किएकोमा लमजुङेको मायाले फुर्किएकोमा, मर्स्याङ्दीको पानीले हुर्किएकोमा लमजुङेको मायाले फुर्किएको, ओ कर्पूटारको मायाले फुर्किएकोमा, लमजुङेको मायाले फुर्किएकोमा, कर्पूटारको मायाले